समय पश्चात आज हामी एउटा छाना मुनि एउटा हलमा छौँ, एकदमै खुसीको कुरा छ। तपाईँहरू सम्पूर्णलाई हाम्रो बिएसएन टिमको र मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँलाई एउटा जोरदार ताली। हामी एउटा यस्तो व्यक्तिको बारेमा तपाईँलाई म छोटो मिठो जानकारी दिन चाहन्छु, जुन व्यक्तिले विश्वलाई एउटा इन्सपायर्ड, उहाँ एउटा आइकनको रूपमा चिन्नुहुन्छ। त्यो व्यक्तिको बारेमा म थोरै चर्चा गर्छु र म मेरो विषयतिर पनि तपाईँलाई लिएर जान चाहन्छु। उहाँ व्यक्ति हुनुहुन्छ 21 वर्षको उमेरमा बिजनेसमा असफल हुनुभएको छ। यो कथाले सायद तपाईँको जीवनमा अझै ऊर्जा थप्ने मैले विश्वास लिएको छु। 21 वर्षको उमेरमा बिजनेसमा असफल हुनुभयो, 22 वर्षको उमेरमा चुनावमा हार्नुभयो, असफल हुनुभयो, 24 वर्षको उमेरमा बिजनेसमा असफल हुनुभयो, 26 वर्षको उमेरमा उहाँको श्रीमतीको मृत्यु र 27 वर्षको उमेरमा मानसिक सन्तुलन गुमाए र 34 वर्षको उमेरमा फेरि काङ्ग्रेसको चुनाव हार्नुभयो र 45 वर्षको उमेरमा सिनेटको चुनाव पनि हार्नुभयो र 47 वर्षको उमेरमा भाइस प्रेसिडेन्टको चुनाव पनि हार्नुभयो। उहाँले निरन्तर रूपमा 49 वर्षको उमेरमा फेरि सिनेटको चुनाव हारिसके पछाडि उहाँले तर यति असफलताको बावजुद पनि तर आफ्नो हारमा कहिल्यै पश्चाताप नगरी सङ्घर्ष गरिरहनुभयो र 52 वर्षको उमेरमा अमेरिकाको राष्ट्रपति बन्ने अब्राहम लिङ्कन, उहाँको एउटा जोरदार तालीले उहाँलाई सम्मान गरौँ, जसले गर्दाखेरि उहाँ हाम्रो एउटा आइकन हुनुहुन्छ। यदि जीवनमा असफलताले तपाईँलाई छेक्छ भने तपाईँ छेकेर छेकिनु हुँदैन। असफलता नै हाम्रो सफलताको एउटा पहिचान हो। त्यस कारणले जसले सङ्घर्ष गर्छ उसैको जित अवश्य हुन्छ भन्ने एउटा उदाहरण अब्राहम लिङ्कनबाट पनि हामीले सिक्न सक्छौँ। Yes or no? हामीले असफलता हाम्रो जीवनको अन्त्य होइन। तपाईँको प्रयास जब गर्नुहुन्न त्यस पछाडि तपाईँ हार्नुहुन्छ, तर प्रयास निरन्तर गर्नुभयो भने तपाईँ कहिले पनि हार्नुहुन्न। तपाईँलाई हराउने भनेको तपाईँ स्वयं आफै हो, अरू कसैले पनि हराउन सक्दैन। यो कुरा तपाईँले लेखेर राख्नु।